भुइँभरि पर्चा र पम्पलेट, गेटको छेउमा नेपाल प्रहरी र सशस्त्र प्रहरीको हुल अनि प्रदर्शनकारीको हुलदङ्गा। माइती घरको झल्को दिने यो दृश्य निकै संवेदनशील मानिने काठमाडौँको त्रिवी शिक्षण अस्पताल परिसरको हो। यो अनसनरत गोविन्द केसीको समर्थनमा सोमबारदेखि रिले अनसन सुरु गरेका चिकित्सक विरुद्धको प्रदर्शन हो।
तपाईँहरूले उनीहरूलाई प्रोटेक्ट गरेर अनसन बस्न दिए जस्तो भयो नि त। होइन भने तपाईँहरूसँग एउटा अधिकार छ, हामीलाई रोक्ने अधिकार छ भने उहाँहरूलाई तुरन्त उठेर जा भन्ने अधिकार पनि छ नि त।
र प्रदर्शन नियन्त्रण गर्न ठूलो संख्यामा प्रहरी तैनात गर्नु पर्यो। यहाँ प्रहरीको हुल अनि प्रदर्शनकारीको भिड देखेर उपचारका लागि आउने बिरामी भने अलमलमा देखिन्थे। चिकित्सा शिक्षा विधेयक प्रतिनिधि सभाबाट बहुमतले पारित भएपछि अनसनरत डाक्टर गोविन्द केसीको समर्थन र विरोधमा अस्पताल परिसरमा दैनिक जसो प्रदर्शन हुने गरेको छ। त्यसैको निरन्तरतामा सोमबार अस्पतालमा दुई थरीको प्रदर्शन थियो। एक थरी डाक्टर केसीको समर्थनमा त अर्का थरी उनीहरूको विरोधमा, र यसलाई लिएर दुवै पक्षका आआफ्ना तर्क छन्।
हामीले सिर्फ जनताको लागि जनतामुखी चिकित्सा ऐन बनोस् भनेर चाहिँ हामीले उहाँको सपोर्ट गरेका हौँ र उहाँको सामाजिक मुद्दाहरू जति जायज छन् त्यो पनि सरकारले चाहिँ एउटा चाहिँ आफ्नो यो अभिभावकत्व ग्रहण गरेर चाहिँ यसलाई पनि गर्नुपर्छ भनेर लिनुपर्छ जस्तो लाग्छ हामीलाई।
होइन, समर्थन त अब तपाईँ कसरी समर्थन? हस्पिटलभित्र त रिले अनसन बस्ने ठाउँै होइन नि त। उहाँ रिले अनसन बस्ने त सिंहदरबारभित्र गएर बस्नु, तपाईँको संसद भवनभित्र गएर बस्नुहोस्। यहाँ हस्पिटलमा आएर चाहिँ रिले अनसन बस्ने ठाउँ होइन। उहाँले तुरन्त छोड्नुहुन्छ, छोड्नुहुन्छ, छोड्नु हुँदैन भने उहाँलाई जबरजस्ती घोक्रेर हामी लान्छौँ। उहाँले चाहिँ सरकारले 72 घन्टा दिनुभएको थियो, हामी चाहिँ 24 घन्टाभित्रमा उहाँ यहाँबाट रिले अनसन तोड्नु भएन भने हामी तोडाउँछौँ, जबरजस्ती लान्छौँ उहाँलाई। उहाँलाई चाहिँ अर्को हस्पिटलमा लगेर राखिदिन्छौँ हामी।
अस्पताल परिसरमा प्रदर्शन र आन्दोलन नगर्न अस्पताल प्रशासनले विज्ञप्ति जारी गरेको छ। अस्पताल परिसरमै प्रदर्शन हुँदा उपचारका लागि अस्पताल पुग्ने बिरामी प्रत्यक्ष मारमा परेका छन्।
यहाँ त आन्दोलन रहेछ होइन, आन्दोलन पनि गोविन्द केसीको एउटा समर्थक, अर्को अर्को समर्थक देखेँ मैले। अब हामी यहाँ बस्दाखेरि त होटल खर्च हुन्छ, के हुन्छ, त्यही भएर अब जाने हो कि पछि आउने हो कि भन्ने उसमा छु म आफै पनि। यो त हामीलाई अप्ठ्यारै हुन्छ।
बिरामीको हितलाई हेरौँ, यी प्रदर्शनी आफ्नो ठाउँमा छ। अब विभिन्न किसिमका समस्यालाई लिएर त्यसको समाधानको बाटो त खोज्नै पर्छ। अब घर कुनैको टाढा हुन्छ, खर्च पर्चको समस्या हुन्छ, विभिन्न हडतालहरू विभिन्न समस्याले हेर्दा जकडिएर बस्न नपरोस्।
विभिन्न बहानामा हुने यस्ता प्रदर्शनले राजनीति गर्नेलाई लाभ होला, तर बिरामीले भने शास्ति पाएका छन्। क्यामेरामा विनोद थापाका साथमा कमला गुरुङ, काठमाडौँ।